म बस यत्तिकै निस्किएको थिएँ, फागुनको यो उराठ लाग्दो धमिलो तुवाले दिनबाट भाग्दै, निलो आकाश र अलि सफा दिनको खोजीमा, दूर एकान्त कुनै गाउँको यात्रामा। म यात्रामा थिएँ, पोखराबाट केही परको एउटा सानो गाउँ, एकान्तमा रहेको एउटा एक्लो गाउँ। म त्यही गाउँसम्मको यात्रामा थिएँ र गाउँ थियो मिर्सा गाउँ। गाउँ पुगेपछि बस्ती नछिर्दै दुईजना युवाहरूतिर मेरा पाइला मोडिए। एकैछिनमा म यी जेन्जीहरूसँगै घुलमिल भएँ र म बिना कुनै जानकारी गाउँमा आएको कुरा बताएपछि उनीहरूले मलाई आजको मेरो बास बस्ने घरसम्म पुर्याइदिए। उनीहरूले मलाई मेरो आश्रयस्थलसम्म पुर्याएर मसँग उम्किने तर्खरमा थिए, तर यी दुई जेन्जीलाई मैले त्यति सजिलै उम्किन दिइनँ र म उनीहरूको पछि पछि लागेँ। उनीहरूलाई क्यामेराको अगाडि मसँग कुरा गर्न केही असहज लागिरहेको मैले महसुस गरिरहेको थिएँ, तर केही क्षणपछि उनीहरू सहज हुँदै मेरो क्यामेराको फ्रेमभित्रको एक पात्र बनि नै छाडे।
अनि माथि चाहिँ मन्दिर छ। अब के अरे बेला बेलामा चाहिँ पूजा गरिरहेको छ क्या माथि यस्तो।
जान सकिन्छ त्यो मन्दिरमा?
अँ हुन्छ हुन्छ, जाउँ। यता माथि मन्दिरमा चाहिँ अनि हामीले चाहिँ के अरे गाउँ बारेको दिनमा कुनै कुनै दिनमा चाहिँ उहाँ के अरे एउटा पालखुट्टे भन्ने चरा हुन्छ, त्यो समात्न जान्छ सबै केटाहरू। अहिले चाहिँ हरायो त्यो, पहिला चाहिँ हामी जान्थ्यौँ अनि लिएर आएर त्यहाँ समातेर लिएर आएर चाहिँ काट्थ्यो कि। अनि तल नि मन्दिर छ, अनि मन्दिरमा तल चाहिँ बाख्रा काट्थ्यो। अनि यहाँ माथि दसैँमा चाहिँ उस भैँसी बाख्रा त्यस्तो काटेर उहाँ माथिको कोट मन्दिरमा चाहिँ पूजा गर्छ कि। अँ वर्षै पछि गर्छ माथिको कोट मन्दिर। अनि तल मन्दिरमा नि त्यो तल देउराली भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पहिला घरहरू थियो, 3 4 5 घर थियो। अनि त्यो भूकम्प आएको थियो नि, त्यतिखेर चाहिँ भत्कियो कि सबै घर।
भुजुङ खोला त्यहीँ होइन? के त्यो
अँ त्यो भुर्जुङ खोला यतापट्टिको चौरा।
यतापट्टि देखेको
के अरे चौरा?
अँ
चौरा गाउँ।
अनि ऊ त्यो काभ्रे, यो चाहिँ गाजीप्राङ भन्ने गाउँ हो।
अनि तिमीहरू पढ्न जाने हो त्यहाँ भुजुङ खोलामा?
अँ त्यहाँ भुर्जुङ खोला।
कति टाइम लाग्छ यहाँबाट?
त्यहाँबाट उकालो झर्न 10-15 मिनट, अनि त्यहाँबाट तल गाडीमा आधा घन्टा।
भनेको तिमीहरूको 11 12सम्म यहाँ भयो, अब फेरि अनि कलेज पढ्नको लागि यहाँ पोखरा जानु पऱ्यो होइन?
तल जानु पर्यो।
भनेपछि 12 पछि तिमीहरू नि यहाँ हुन्न भयो नि
नजाउँ त्यहाँ।
है?
12 पछि अब हेरौँ,
12 पछि पोखरा हुन्छ कि बाहिरै हुन्छ भन न।
त्यही हो।
हो
दुईजना गराउनु।
के अरे आऊ तिमी पनि आऊ न। त्यहीँ बस्छौ?
ढडेलो लगाउँछ नि, नयाँ घर आउँछ भनेर
हजुर होइन, यो बाँझो थियो, अब फेरि केही रोप्ने भनेर त्यो पहिलाको त्यो
भन्नाले पहिला यस्तो ढडेलो लगाएर अनि बल्ल खन्ने हो।
होइन, यो त धेरै भयो, यो यताको धेरै जस्तोहरू बाँझो थियो, अनि अहिले चाहिँ फेरि रोप्ने यही रोप्ने भनेर यस्तो फाँडेको।
केले खन्छ यहाँ भन्नाले जोत्छौ कि ट्र्याक्टरले हो?
पहिला चाहिँ जोत्थ्यो, आजकल चाहिँ धेरै जस्तो अब हात्ती ट्र्याक्टरले जोत्छ। पहिला चाहिँ के अरे गोरु लगाएरै जोत्थ्यो, आजकल चाहिँ
हात्ती ट्र्याक्टरले। अनि कतिको आउँछन् त नि यतातिर होमस्टेमा मान्छेहरू?
आइरहेको छ यतातिर मान्छेहरू।
हो,
कहिले लार्ज ग्रुपै आउँछ, कहिले चाहिँ 4-5 जना त्यस्तै, 2-3 जना त्यस्तै गर्दै आउँछ।
यता पोखरातिरकै आउँछन् कि धेरै कतातिरको आउँछ होमस्टे?
हजुर, पोखरातिर त्यतैतिरको मान्छे अनि अन्त अन्तको नि आउनु
ए, टाढाकोले कहाँ, टाढाकोले पनि चिनेछन् यो गाउँ?
होइन, त्यो नाम चिनेर अनि कन्ट्याक्ट गर्छ, अनि यता अनि त्यही अनुसारको अब कतिजना आउने हो त्यसरी नै कन्ट्याक्ट हुन्छ।
नाम सुनेर आउँछन्? कतिवटा छन् भन्यो अरे यहाँ होमस्टेहरू?
14 घर हो क्या, 14 घर जति छ,
14 घर। घर टोटल कतिवटा छन् यहाँ?
43 त्यस्तै हो, 43 45 त्यस्तो हो।
43मा कति 14वटा चाहिँ होमस्टे छ
हजुर, 14
टिपिकल। अनि यहाँ यो जुन यहाँको खानाहरू हुन्छ नि, यहीँको अर्ग्यानिक हुन्छ कि कस्तो?
हजुर। अर्ग्यानिक।
यहीँको अर्ग्यानिक हुन्छ?
हजुर, अब यही सिजन अनुसार त्यस्तै, अब यो सिजन कुरिलाको हो, अब कुरिला त्यस्तोहरू दिन्छ यता पाउने के जङ्गलतिरै पाउने अर्ग्यानिक त्यस्तो खानाहरू दिन्छ।
अनि तिम्रो सँगसँगै उमेरको कतिजना छौ त यहाँ?
मेरो सँगसँगैको त 4, 5, 6 जना होला, नत्र धेरै छैन।
4 5 कि 6?
त्यही समथिङ त्यही 5 जना 6 जना हुन्छ त्यही।
5 जना 6 जना छौ, थोरै रहेछौ त।
हजुर,
अनि तिमीभन्दा ठुलो उमेरको, तिम्रो बाबाको उमेरको
हुनुहुन्छ धेरै।
धेरै हुनुहुन्छ भन्नाले गाउँमै हुनुहुन्छ? बाहिर हुनुहुन्न, यहीँ हुनुहुन्छ?
धेरै जस्तो यहाँ गाउँमा नि छ, अब बाहिर नि हुनुहुन्छ धेरै जस्तो चाहिँ, अब वैदेशिक रोजगारमा जानुभयो।
कुन देश जानुभएको छ धेरै मान्छेहरू यहाँको?
अब त्यही दुबई, त्यतै दुबई, कोही अमेरिका, कोही रोमानिया, त्यतै जानु।
भनेपछि गाउँमा अहिलेसम्म धेरै घरहरू खाली त रहन्छ होइन?
हजुर
2-4 घरहरू खाली रहेछ, जे होस् अरूमा सबै बस्ती रहेछ।
हजुर।
त्यो भनेको राम्रै हो। अरू गाउँहरू अलि धेरै खाली छन् कि बस्तीहरू, यहाँ चाहिँ खाली चाहिँ भएको रहन्छ, होमस्टे नि सञ्चालनमा रहेछन् होइन, भनेको राम्रै हो।
अँ अँ हजुर। अँ
नत्र मान्छेहरू चाहिँ उता पोखराको नजिक नजिकको गाउँहरू पनि पुरै खाली छन् कि मान्छेहरू।
हजुर
यो त अलिकति टाढै छ नि त, अनि यो फेरि एकदम छुट्टै गाउँ रहेछ होइन।
हजुर। अँ
अनि यो भएको भएर यहाँ अब सामानहरू ओसार पसार गर्न त असुविधा त छ नि त यहाँ होइन। तिमीहरूलाई पढ्न पनि वहाँ पुग्नु पर्दो रहेछ होइन।
हजुर।
सबै गाउँहरूमा केही फरक परिवेश, केही फरक रहनसहन र केही फरक कथाहरू हुन्छन्। तर नेपालका सबै गाउँको एउटै कथा अटुट रूपले मिल्न जान्छ, त्यो हो पलायनको कथा। प्रितम भाइको पनि जीवनका धेरै कुराहरू अस्पष्ट थिए। यिनै अस्पष्टताले बस एउटा कुरा स्पष्ट पारिदिएको थियो र हरेक प्रश्नको टुङ्गिने एउटै उत्तर थियो, र त्यो थियो विदेश पलायन।
कुन कलेज पढ्ने विचार छ त तिम्रो?
नपढ्ने अब।
नपढ्ने?
हजुर।
बाहिर जाने? किन पढाइ छोडेर बाहिर जाने होइन नि खास, ब्याचलरसम्म त गर्नु पऱ्यो नि त होइन र?
अहिले अब 12 सकेपछि अब नपढ्ने।
किन त नि?
किन किन भन्ने अब
पढाइ त सकेर गएको राम्रो हो नि त बाहिर पनि।
हो के अरे अब
जब राम्रो राम्रो पाइन्छ, चान्सेस बढी हुन्छ विभिन्न ठाउँमा काम गर्ने होइन।
चान्सेस
कहाँ जाने विचार गरेछौ त अनि बाहिर?
बाहिर अब एकचोटि आर्मीमा देखाउने, त्यसपछि बाहिर अब कता हुन्छ अब
कुन आर्मी?
ब्रिटिस त्यस्तै।
ए, ब्रिटिसतिर ताके हौ, त्यही भएर चाहिँ पढाइ छोड्ने विचार गरेको नि।
हजुर।
ब्रिटिसमा त गाह्रो छ नि राजा।
अब देखाउने, अब भाग्यले आफूले नि सक्दो कोसिस गर्ने, अब भयो भयो, अब नभए नि बाहिरै जाने। अब
ब्रिटिस भएन भने अनि के गर्छौ त फेरि?
ब्रिटिस भएन भने अब फेरि देखाउँछ होला, अब एज हुने जेलसम्म देखाउने, अनि त्यसपछि त्यही एब्रोड बाहिर।
नेपालको सबै समस्या यही हो कि जताततैको। तिम्रो बाको उमेरकोहरू चाहिँ पनि बाहिरै छन्, तिमीहरू पनि बाहिर हुन्छौ। अब गाउँ सबै खाली होइन?
हजुर।
भोलिपल्ट बिहानै गाउँलेहरूको होहल्लासँगै मेरा आँखा खुले। बाहिर निस्केर हेर्दा उनीहरू हातमा लामो लामो बाँसको भाटा लिएर झाडीतिर केही खोजे झैँ, केही लखेटे झैँ चिच्याइरहेका देखिन्थे। मलाई लाग्यो सायद कुनै जङ्गली जनावर बस्ती छिरेकोले उनीहरूले त्यसलाई धपाउँदैछन्। र एकछिनपछि थाहा भयो उनीहरू सबै भ्यागुर चरा छोप्नको लागि बिहानैदेखि हातमा भाटा लिएर हल्लाखल्ला गर्दै झाडीहरू चार्दै हिँडिरहेका रहेछन्। के भन्छ त नि यो चराको नाम के हो यो?
भ्याकुर हो। त्यो काणे भ्याकुर होइन, अर्को सानो भ्याकुर हो।
भ्याकुर चरा हो? ए
काणे भ्याकुर अलिक ठुलो हुन्छ।
ए
यसले हामी हर जस वर्षमा 7चोटि 8चोटि भूमि पूजा गर्छ।
ए
एकचोटि माछाले, एकचोटि भेडाले, अरू सबैचोटि अब चराले गर्ने हो।
ए
तर चरा लखान मान्छे निस्किन्छ।
सातचोटि यो चराले?
कार्तिक महिना गर्दैन, चैत महिना गर्दैन, साउनको महिना गर्दैन, माघको महिना, सुरुङको महिना भनेर गर्दैन।
ए
त्यसो हो।
ए जस वर्षको सातचोटि यो चराले दिनुहुन्छ?
सातचोटि होइन, छचोटि हो।
छचोटि।
एकचोटि माछाले, एकचोटि भेडाले
ए ए
भूमि पूजन चलन त्यो हो हाम्रो।
ए करिब 2 घन्टाको प्रयाससम्म पनि गाउँलेले सो चरा पक्रिन सकेनन्। कुनै बेला चरा उनीहरूकै अगाडि पछाडिबाट भुर्र उडेर जान्थ्यो। उनीहरू ट्वाल्ल परेर हेर्थे। चरा पक्रिने फुर्तिलो जवान युवा समूहमा कोही देखिएनन्। अन्तत उनीहरू हातमा लिएको भाटासँगै रित्तो हात फर्किए। अनि यो अहिले जुन चरा दगुरियो नि हामी चरा पक्रिनलाई, त्यो चरा चाहिँ यहाँको मन्दिरमा लगेर चाहिँ पूजा गरेर फेरि छोड्नु हुँदो रहेछ होइन? त्यो के को लागि हो नि त्यो खास तपाईँहरू त्यो गर्ने भूमि पूजा?
अक्सर यात्राले धेरै कुराहरू सिकाउँछ र धेरै कुराहरू बेग्लै तरिकाले महसुस गराउँछ। अनि यात्राको अमूल्य कमाई भनेको जीवनभर नभुलिने यादहरू हुन्। मेरो मस्तिष्कको एउटा फोल्डरमा मिर्साको यादहरू थन्क्याउँदै म फर्किएँ, फेरि यस्तै यात्राको कल्पना गर्दै।